नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया।
यसलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि ल रेडी सुवेक्षा ल टेक भनेर हिँड्ने बेलामा चाहिँ मलाई स्वयम्भूमा सुट गरेको बेलामा चाहिँ मङ्कीले बाँदरले आएर चाहिँ पछाडिबाट मलाई समातेको थियो कि। अनि चाहिँ विभिन्न अलिकति डिफ्रेन्ट जनर र डिफ्रेन्ट मसाला लिएर चाहिँ दर्शकहरूमा आज आएको छ रणबिर। गोमाजीले भन्नुभएको जस्तै सबै मेकर्सहरूले उत्तिकै उत्कृष्ट काम गर्नुभएको छ र सबैजनाको मेहनत, सबैजनाको सहयोगले चाहिँ रणबिर अहिले एकदमै राम्रो चलचित्र मध्येमा गनिन्छ भन्ने चाहिँ हाम्रो विश्वास छ र त्यही अनुसारले मैले पनि सक्दो मेहनत गरेकी छु। नयाँ नयाँ क्षेत्रमा मैले पहिलोचोटि हात हालेकी छु, त्यही कारणले चाहिँ अब कति कुराहरू सिक्न बाँकी नै छ, सिकिरहेको छु र मलाई आशा छ कि यो चलचित्रबाट दर्शकहरूले चाहिँ मन पराइदिनु हुनेछ र आगामी दिनहरूमा अझै राम्रो राम्रो प्रोजेक्टमा चाहिँ सहभागी भएर काम गर्ने इच्छा पनि छ। र अन्त्यमा चाहिँ एन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु र मलाई आशा छ कि यहाँ बुटवलमा पनि राम्रो चर्चा बटुल्नेछ रणवीरले र दर्शकहरूले पनि मन पराइदिनु हुनेछ हाम्रो चलचित्र। यति नै भन्न चाहन्छु।
अनि तपाईँलाई मेरो एउटा रिक्वेस्ट, अन्तिम सर्टको बेलामा मङ्कीले के गरेको छ त्यो पनि अलिकति स्याट गरेर बताउनुहोस्।
मेरो चाहिँ सुटको बेलामा धेरै रमाइलो रमाइलो एक्सपिरियन्सहरू भयो होइन। अब मैले एक्टिङ सिक्नेदेखि लिएर को एक्टर्सहरूसँग रमाइलो गर्नेदेखि लिएर सबै मोमेन्ट्सहरू थियो रमाइलो। तर अन्तिम दिन चाहिँ मेरो जब क्लोजिङ सर्ट थियो र त्यो सर्ट सकेपछि चाहिँ मेरो चलचित्रको सक्यो है भन्ने एउटा हुन्छ नि, एन्ड डे थियो सुटको र म स्वयम्भूमा सुट गरिरहेको थिएँ। अनि ल रेडी सुवेक्षा ल टेक भनेर हिँड्ने बेलामा चाहिँ मलाई स्वयम्भूमा सुट गरेको बेलामा चाहिँ मङ्कीले बाँदरले आएर चाहिँ पछाडिबाट मलाई समातेको थियो कि। अनि मैले अघि इन्टरभ्यूमा पनि सेयर गरेको थिएँ उहाँलाई होइन। सो त्यो चाहिँ एकदमै मेमोरेबल थियो मेरो लागि होइन। तर म चाहिँ एकदमै नडराइकन त्यहीँ बसेर कराउनु चाहिँ कराएँ, तर जस्ट त्यो चाहिँ मलाई एकदमै याद हुन्छ जहिले पनि। अब।
ओके सुशीलजी।
नमस्कार, तपाईँलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो, हामीलाई माया दिनुभयो। र म बुटवलको माया चाहन्छु, हामीलाई सपोर्ट गर्नुहोस्। हाम्रो फिल्म एकदमै राम्रो बनेको छ र मेरो क्यारेक्टरको कुरा गर्नुपर्दाखेरि रणबिर भनेको तपाईँ हामी जस्तै एउटा मिडल क्लास फ्यामिलीको केटा, जसले चाहिँ एउटा केही चिज पाउनुको लागि सबै चिजलाई त्यागिदिन्छ होइन, त्यो नै क्यारेक्टर हो।
ल
र यो फिल्मको डिरेक्टर गोविन्द सिंह भण्डारीलाई म धन्यवाद दिन चाहन्छु, जसले मलाई यो क्यारेक्टरमा बिलिभ गर्नुभयो।
अलिअलि बेसी
र हाम्रो प्रड्युसर दिपेन्द्र रेग्मी, गगन विष्णु थापा, उहाँ मेरो लागि भनौँ न एउटा गड फादर जे पनि भनौँ, उहाँले मलाई यो क्यारेक्टरको लागि बिलिभ गर्नुभयो।
क्यारी।
र यो फिल्म किन हेर्नुपर्छ भन्दाखेरि हामीले धेरै समयदेखि नदेखेको कलाकारहरू जुन चाहिँ पहिल्यैदेखि नै लेजेन्डरी हुनुहुन्छ, टिका पहाडी, नरेश पौडेल, प्रशान्त ताम्राकार, हरिहर शर्मा, रवि गिरी, उहाँहरूसँग काम गर्न पाएँ मैले। र सुवेक्षा खड्का, सुपुष्पा भट्ट, उहाँहरूको डेब्यू फिल्म हो। उहाँले यसरी काम गर्नुभएको छ कि त्यो हेर्दाखेरि त्यो डेब्यू फिल्म जस्तै नै लाग्दैन। त्यही भएर त्यो कुराले पनि मलाई धेरै सपोर्ट भयो र दर्शकहरूले एकदमै धेरै मन पराइदिनु भएको छ ट्रेलर, गानाहरू सबै चिज। र जहाँसम्म लाग्छ यहाँ बुटवलको दर्शकहरूले पनि एकदमै धेरै माया गर्नुहुन्छ, फिल्म मन पराइदिनु हुनेछ माघ 18 को दिन। यति भन्दै धन्यवाद भन्न चाहन्छु।
हामी यति भन्न चाहन्छौँ कि यो रणवीरमा अत्यन्तै पुराना कलाकारदेखि नयाँ कलाकार डेब्युसम्मले काम गर्नुभएको छ र उहाँहरूको सबैको काम अत्यन्तै उत्कृष्ट छ। जस्तै हरिहर शर्मा, टिका पाडी, नरेश दाई, रवि गिरी जस्ता जो नेपाली सिनेमा इतिहासको एउटा आफ्नो इतिहासै बोकेर बस्नु भएको एउटा इतिहासलाई धान्नुभएको व्यक्तित्वहरू र अहिले भर्खर उदाउँदै गरेको जुन चर्चामा हुनुभएको प्रशान्त ताम्राकार र यही फिल्मबाट डेब्यू गर्नुभएकी दुईजना नायिका सुपुष्पा भट्ट जो चार्टर एकाउन्टको विद्यार्थी पनि हो उहाँ चाहिँ, र सुवेक्षा खड्का जो मिस नेपाल 2012देखि यो ग्ल्यामर फिल्म यही फिल्ममा चाहिँ हामीसँग आबद्ध सँगै हुनुहुन्छ र पर सञ्चारको माध्यमबाट आउनुभएको हो भने योभन्दा अगाडि हामीसँग सँगै काम गरेका गाजाबाजा पनि हामीसँगै काम गरेका थियौँ सुशील सिटौला। र कतिपय प्रश्नहरू हामीलाई आइरहेको छ, त्यो पछि तपाईँहरूको जिज्ञासा पनि रहला किन कन्टिन्यू भन्ने कुरामा। त्यसको चाहिँ जवाफ मैले दिनुभन्दा पनि उसले गरेको क्यारेक्टरले, उसले गरेको कामले भोलि फिल्ममा दिनेछ होइन। सुशील किन चाहियो रणवीरको लागि र के कारणले चाहियो भन्ने कुरामा बाँकी त पछि पनि बोलाउला फेरि पालो आयो भने। यहाँका पत्रकार साथीहरू, चलचित्र पत्रकार,
जुन हामीले रणबिर भन्ने फिल्ममा हामीले स्पोर्ट बोयदेखि लिएर डाइरेक्टरसम्म हामीलाई धेरै नै सहयोग गर्नुभएको छ। हाम्रो लगानी मात्रै होइन कि उहाँहरूको मेहनत पनि धेरै नै परेको छ। त्यसले गर्दाखेरि नै हामीले एउटा ठुलो आशा लिएका छौँ कि दुवै निर्माताले चाहिँ यो फिल्म चाहिँ एकदमै मजबुत, अहिलेसम्म नेपाली इन्डस्ट्रीमा सायद छन त छ होला, सायद म त्यो गर्वका साथ भन्न चाहन्छु कि मेरो डाइरेक्टरले र मेरो आर्टिस्टहरूले मेरो फिल्ममा गरेको कला स्पोर्ट बोयदेखि लिएर हामीले हाम्रो मेहनत सँगसँगै र यो फिल्ममा हाम्रो पनि मेहनत, हाम्रो रगत पसिना पनि परेको छ र भोलि योलाई दर्शकले हेरेर फिल्म कस्तो गर्नुभएको छ भनेर प्रतिक्रिया त पाउँछौँ नै हामीले। त्यो सँगसँगै यो फिल्मको लागि चाहिँ हामीले यति धेरै मेहनत गऱ्यौँ कि हामीले 6 महिना 3 महिनादेखि स्क्रिप्टमा बसेर के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, पैसा मात्रै लगाउनु ठुलो कुरा होइन, त्याग र मेहनत पनि धेरै नै चाहिन्छ। र मेरो आर्टिस्टहरूले मलाई जति साथ र सहयोग दिनुभएको छ त्यो म गर्वका साथ भन्छु कि मैले यो फिल्मबाट धेरै नै ठुलो आशा र विश्वास लिएको छु। धन्यवाद।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब धर्मको नाश हुन्छ संसारमा भगवान्ले अवतार लिनुहुन्छ। रणवीरको कथा त्यस्तो हो। रणवीरको एउटा रिभेन्जको कथा छ, एउटा मायाको कथा छ। जब संसारमा चाहिँ अब केही पनि लागेन नि, अनि रणवीर बन्यो। सिनेमा त्यसरी आउँछ कथा, होइन? र अब तपाईँहरू त सबै भाइहरू, मेरो भाइ बहिनीहरू, बहिनीहरू पनि हुनुहुन्छ। आजकल त बहिनी भन्नु छोड्यो भने रिसाउँछ है। अनि ल यो बुटोलमा चाहिँ राम्रो चल्छ भन्ने मलाई विश्वास छ, किनभने
हेलो, हजुर हजुर, मैले एप्लिकेसनमा हालिदिइसकेको छु, तिनीहरूलाई कल गर्छु भनेको छु।
हाम्रो फेरि रणवीर कहाँबाट उदायो भने धनगढीबाट उदायो,
एप्लिकेसनमा हालिदिइसकेको छु, धेरै पर्मिसनहरू यताउता काम रहेछ, तिनीहरूलाई कल गर्छु भनेको छ कि आज साँझसम्म कल गर्छु, भोलिसम्म फाइनल हुन्छ बिहान फर्स्ट आवरमा।
हाम्रो मधेसबाटै उदायो क्या क्यारेक्टर चाहिँ, होइन? त्यो हिसाबले पनि एकदमै हामीले मिहिनेत गरेका छौँ। अब प्रोड्युसर साहबहरू यहीँ हुनुहुन्छ, एकदम उहाँहरूले केही पनि कुरामा कन्जुसाइ गर्नुभएको छैन, पैसा खर्च गर्ने कुरामा।
अँ होइन, त्यो भनेको त यति किन भनेर भनेको कि त्यही बुटोलको
भनेपछि पनि गोविन्दजी हाम्रो डाइरेक्टर साहब, राम्रो फिल्म बनेको छ। एउटा हेरुन्जेलसम्म असाध्यै रमाइलो फिल्म चाहिँ रणवीर हो।
त्यही हो, त्यही पनि त्यही भनेको छ, किनभने चैत देख्छ नि त, माघ फागुन चैत 2 महिना रहेछ।
त्यति हो। ल तपाईँलाई धन्यवाद है भाइ बहिनीहरू।
सुटिङको कुरा गर्दैनौँ हामी चाहिँ डडेलधुरा, धनगढी, महेन्द्रनगर, महेन्द्रनगरको आसपासका प्रमुख पर्यटकीय स्थलहरू जो चाहिँ नेपालको लागि गर्वका विषयहरू, त्यो ठाउँहरू भएको छ। र यतापट्टि काठमाडौँ का अधिकांश ठाउँहरूमा हामी सुटिङ गरेका छौँ, जो पुरातात्विक या ऐतिहासिक कुराले पनि महत्त्वपूर्ण राख्छ, विश्व सामुन्ने गर्व गर्न लायक छ, ती ठाउँहरू हामी सुटिङ गरेका छौँ।
सर खाजा भन्दा पनि यहाँ कार्यक्रम रहेछ।
एकै दिनमा अरू मुभीसँग पनि जुटेर लाग्ने प्रक्रिया अहिले भइरहेछ क्या रिसेन्टली। अब तपाईँहरूकै दिनमा पनि अर्को मुभी पनि प्ले हुँदैछ त्यही दिनबाट।
आउँदैछ
यसले चाहिँ तपाईँहरूको मुभीमा पार्ने इम्प्याक्ट तपाईँहरूलाई के लाग्छ, कस्तो हुन्छ होला?
मलाई अरू कुन मुभी आउँदैछ त्यति धेरै मलाई चासो नै छैन, किन भन्दामा आफूले आफ्नो कन्टेन्ट हेर्ने हो पहिलो कुरा। र दोस्रो कुरा के भन्दामा हामी जुन बेलामा हाम्रो डेट अनाउन्स गरेका थियौँ त्यो टाइममा चाहिँ हामी सिङ्गल थियौँ होइन। हामी सायद साउनमा नै हो क्या प्रदीपजी, साउनमा नै हामी चाहिँ डेट अनाउन्स गरेका थियौँ। त्यस पछाडि केही सिनेमाहरू आयो भन्ने सुनेको छु मैले, हामीसँगै एक्ज्याक्ट थाहा छैन। ती सिनेमाहरू आउनुमा उहाँहरूको बाध्यता थियो होला होइन, किनभने यति धेरै सिनेमाहरू बनिरहेको छ कि नेपालमा। अब डेज हामीसँग 365 दिनमा 52 हप्ता मात्रै छ, 52 हप्तामा रिलिज गर्नुपर्ने छ। फिल्मको एउटा भन्दा हुन्छ नि त्यो च्याउ उम्रे जस्तो नै उम्रिरहेको छ। म के भन्छु भन्दा सम्पूर्ण निर्मातालाई तपाईँको जति लगानी हुन्छ, जति लगानी भए पनि त्यो इन्भेस्ट नेपालीको लगानी हो, नेपालको लगानी चाहिँ सुरक्षित हुनुपर्छ होइन। तपाईँ चाहे 50 लाख गर्नुहोस्, चाहे 10 करोड गर्नुहोस्, जति गर्नुहोस्, आफ्नो लगानी चाहिँ यत्तिकै खेर नफ्याँक्नुहोस् भन्छु। किन सिनेमा तपाईँ 10वटा बनाउनुभन्दा बरु एउटा क्वालिटीको सिनेमा दिनुहोस्, नेपाली बजार सिनेमा बजारलाई माथि उकास्ने गरी काम गर्नुहोस् होइन। 10वटा सिनेमा तपाईँले बनाउनुको त्यति मिनिङ रहँदैन होला जति एउटा क्वालिटीको सिनेमा दिन सक्नुहुन्छ। त्यस कारणले धेरै सिनेमा बनाएको कारणले गर्दाखेरिमा एकैचोटि धेरै सिनेमाहरू आउनुपर्ने स्थिति पनि हो। यसले गर्दा के गरिदिन्छ भन्दामा एउटा हाई बजेट या राम्रो खालको क्वालिटीको राम्रो ब्यानरबाट एउटा सिनेमा र एउटा ठिकै टाइपको सिनेमा आउँदाखेरिमा त्यति असर पर्दैन। नेपाली अहिलेको बजारले नेपाली अडियन्सले धान्न सक्ने स्थिति छ।
तर बराबर लेभलको कुनै सिनेमाहरू आइदियो भने चाहिँ त्यो अलिकति समस्या हुन्छ। र सँगै जुझ्ने बराबर लेभलको साथीहरूलाई चाहिँ म के भन्छु भन्दा सँगै नजुध्नुहोस् होइन, एउटा हाई र एउटा चाहिँ लो भनौँ न ठिकै लेभलको सिनेमा आउँदाखेरिमा राम्रै हुन्छ। सिनेमा मार्केटमा दर्शक नै दुईवटा चोइस हुनसक्छ। डिस्ट्रिब्युटरले पनि त्यो कुरामा ध्यान दिनु होला र मेकरहरूले पनि त्यो कुरामा ध्यान दिनु जरुरी छ।
मेरो क्यारेक्टर बारेमा भन्नुपर्दाखेरि मैले भन्दा पनि फिल्मले धेरै कुरा बताउँछ होइन, तर म चाहिँ अलिकति थोरै चाहिँ के भन्न चाहन्छु भने यो क्यारेक्टर भनेको तपाईँ हामी जस्तै एउटा नर्मल फ्यामिलीको केटा हो र आफ्नो केही चिज पाउनुको लागि उसले धेरै नै स्ट्रगल गर्छ।
सुवेक्षाको रोल कस्तो छ मुभीमा? यो डेब्यू मुभी पनि हो, कस्तो भयो एक्सपिरियन्स काम गर्दाखेरि?
एक्सपिरियन्स एकदमै रमाइलो भयो, सुटिङको एक्सपिरियन्स, प्रमोसनको एक्सपिरियन्स, इन्टरभ्युजहरूको एक्सपिरियन्स रमाइलो भइरहेको छ है। मेरो क्यारेक्टरको नाम चाहिँ प्रिया हो र प्रिया चाहिँ काठमाडौँको हुर्केको बढेको फ्यामिलीको केटी हो। अनि ऊ चाहिँ एकदमै सबै कुरा पुगेको उसलाई होइन, त्यही पनि ऊ चाहिँ सोसल वर्कतिर एकदमै आबद्ध भएर काम गर्ने हुन्छ नि, सहयोग गर्ने त्यस्तो खालको क्यारेक्टर, एकदमै पोजिटिभ क्यारेक्टर हुन्छ नि, जहिले पनि हाँसिराख्ने, जली, त्यस्तो खालको चाहिँ क्यारेक्टर पोर्ट्रे गरेको छ। हजुर।
जस्तो फर्स्ट डेब्यू मुभी होइन, अफर चाहिँ कसरी आयो? योभन्दा अगाडि के गरिरहनु भएको थियो?
अफर्सहरू चाहिँ अब त्यही स्क्रिप्ट सुनिने चाहिँ गरिरहेको थिएँ होइन, चलचित्रमा आउने रहर थियो, स्क्रिप्ट सुनिरहेको थिएँ, चलचित्र क्षेत्रबाट सबैजना भेटिरहेको थिएँ होइन। तर रणवीरको टिम भेट्दाखेरि चाहिँ यो टिमसँग चाहिँ मेरो डेब्यू फिल्म सुरुवात गर्न चाहन्छु जस्तो लाग्यो होइन। योभन्दा अगाडि चाहिँ अब एज अ मिस नेपाल चिनिरहेको थिएँ, विभिन्न कार्यक्रमहरू होस्ट गरिरहेको थिएँ, फ्रिल्यान्सिङ होस्टिङ पनि गर्छु मैले, कान्तिपुर टेलिभिजनमा पनि काम गरेँ 2 वर्ष, त्योभन्दा अगाडि म्यागजिन्सहरूको लागि पनि काम गरेँ होइन, विभिन्न ब्रान्ड्सहरूको लागि पनि काम गरेँ। सो अब चाहिँ कलाकारको रूपमा चाहिँ चिनिने चाहिँ इच्छा छ। हजुर।
सुशीलजीलाई म सोध्न चाहन्छु, योभन्दा अगाडि पनि एकदमै मुभीहरू खेलेर एकदमै हिट होइन, तपाईँ चाहिँ अझ कमेडी रोलको त अझै मजा आउँछ तपाईँको मुभी हेर्दाखेरि। अब यो रणवीरमा तपाईँले क्यारेक्टर निभाइरहँदा शुभेच्छासँग र अझै एकजनाको एक्ट्रेस तपाईँसँग हुनुहुन्छ, कस्तो रह्यो तपाईँको एक्सपिरियन्स चाहिँ काम गर्दा?
एकदमै ब्युटिफुल भनौँ त्यसलाई होइन, केयरिङ टाइपको, उहाँहरू एकदमै केयर गर्नुहुन्छ हरेक जसलाई पनि होइन।
ओके,
सुटिङ स्पोटमा स्पोर्ट बोयदेखि लिएर हाम्रो क्यामेराम्यान, डिरेक्टर, प्रड्युसर सबैको, अनि एकदमै कुनै पनि कुरा सुटिङमा गाह्रो भइरहेछ भने हाम्रो डेब्यू एक्ट्रेसहरूले उहाँले एकदमै त्यसलाई इजिली गरिदिने होइन, एकदमै हाँसेर त्यो मोमेन्टलाई खुसी बनाइदिने त्यो टाइपको। म स्याड भएर बसेको हुन्थेँ, आफ्नो मुडमा बसिरहेको हुन्थेँ, तर उहाँहरू आएर मतलब स्याड सिन गर्नुपर्ने ठाउँमा स्याड सिन, हजुर सिनमा स्याड सिन गर्नुपर्ने ठाउँमा चाहिँ अब हुन्छ नि उहाँहरू आएर मलाई हँसाइदिने के, त्यो स्याड सिन गर्नु अलिक गाह्रो हुने क्या मलाई।
तपाईँ स्याड चाहिँ किन हुनुहुन्थ्यो? ए ओके, सिनमा।
अनि अब हाँस्नुपर्ने सिनमा चाहिँ उहाँलाई देख्ने बित्तिकै म त्यो आफू पनि हुन्छ नि जली भइहाल्थेँ कि, त्यस्तो सपोर्ट गर्नुभएको छ उहाँले।
तपाईँहरूको सुटिङको दौरान चाहिँ कति रह्यो समय?
82 डेज सुटिङ भएको थियो, त्यसमा हामी चाहिँ कति दिन थियौँ, 10-15
ओके,
हामी चाहिँ सँगै होइन 25-30 डेज जस्तो चाहिँ सँगै थियौँ सुटिङ गर्ने बेलामा।
सँगै थियौँ।
सुटिङ गर्ने बेलामै कहिलेकाहीँ झगडा भयो, रिसाइयो?
रिसाइयो
सुटिङ गर्ने बेलामा चाहिँ त्यति रिसाएन हामी।
एज अ सिनको रिसाइ होइन, तपाईँहरू पर्सनली रिस भयो कहिलेकाहीँ,
हजुर।
त्यस्तो पर्सनली चाहिँ त्यस्तो कहिले भएन
झगडा केही भयो, यो काममा यस्तो भयो भन्ने खालको भएन कहिले?
सुटिङ
भएन भएन भएन।
भएन, तर मैले अझ उसलाई चाहिँ हाँस न, हुन्छ नि, रमाइलो गरौँ न, के गरौँ न भनेर हुन्थ्यो, ऊ चाहिँ एकदमै सिरियस भएर बसिरहन्थ्यो।
ए ओके, के सुशीलजी तपाईँ सिरियसली बस्नुहुन्छ र प्राय?
म आफै
I think उसको क्यारेक्टर पनि म त्यस्तै भएको भएर होइन, जुन अनि मसँगको उसको पार्टमा चाहिँ उसको अलिकति सिरियसनेस धेरै भएको भएर चाहिँ होला है, ऊ त्यस्तै क्यारेक्टरमा डुबेर बसिरहेको हुन्थ्यो।
ए ओके,
तर हाम्रो त्यस्तो झगडाहरू त्यस्तो चाहिँ भएको छैन। तर अब प्रमोसन्सहरूमा हिँड्दा ओर्दा एउटा दुइटा कुरामा साथीभाइहरू जस्तै हुन्छ नि, ठट्टा गर्ने, रिसाउने, यस्तो चाहिँ भइरहन्छ।
एकछिनमै रिसाउँछु, फेरि एकछिनमै होइन साथी जस्तो भइहाल्ने त्यो टाइपको।
ओके, मुभीमा तपाईँहरू दुइटैले बोल्नु परेको एउटा कन्भर्सेसन चाहिँ हामी पनि सुनौँ न, एउटा मात्र डायलग।
पानीपुरीवाला
ओके, हिट जान्छ, पानीपुरीवाला गर्नुहोस्।
कि म भनिदिन्छु नि त ठ्याक्कै त्यसको अपोजिट
ओके, जे सुवेक्षा नि बोल्नु पऱ्यो त्यसमा।
सुसेन बोल्नु पऱ्यो, म भनिदिन्छु तिमीले पनि त्यही डायलग रिपिट गरिदियो नि त।
कुन डायलग?
यो केटीलाई हेर्दाखेरि त पानीपुरीवाला जस्तो छे जस्तो त लाग्दैन।
हजुर, के भन्नुभयो?
त्यही भएर तिमी भन, म रिपिट गरिदिन्छु ल।
ओके,
तिमी त्यो अस्ति गरौँ न त।
ल ल
होइन होइन, तिमी त्यो अस्ति
नाइ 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 नाइ
हुँदैन? ओके, ल ल, हुँदैन।
अब यहाँ के सिक्रेट थियो सुशीलले गर्नु मान्नु भने प्लिज सुशील।
हुँदैन हुँदैन हुँदैन, त्यही अर्कोवाला गरौँ नि त, पानीपुरीवाला पानीपुरीवाला ल ल।
पानीपुरी वालै गर्ने? हस् हस्, हुन्छ।
कति फोटो खिचाउँछ?
यसलाई हेर्दा त पानीपुरीवाला जस्तो लाग्दैन।
हजुर के भन्नुभयो?
के होइन
पानीपुरी अझै खानुहुन्छ?
भयो।
पानीपुरी खाएको सिन छ मुभीमा? पानीपुरी खानुभएको छ तपाईँहरूले मुभीमा?
खाएको छु, खाएको छु।
हजुर, कति खाएको टेक टेक
सो कति फोटो खिचाएको
मैले नै बनाएर दिएको पानीपुरी अझै।
कति फोटो खिचाउनु त्यसले?
ए ओके। ल, अनि फिल्मको क्यारेक्टर निभाइरहँदाखेरि रणबिर एउटा मिडल क्लास फ्यामिलीको क्यारेक्टर भन्नुभयो होइन, अनि तपाईँ चाहिँ काठमाडौँमा हुर्केको, अब पक्कै पनि मिडल क्लासको फ्यामिलीको केटा काठमाडौँमा आएर केही मिहिनेत गरेको देखेपछि अनि हिरोइनलाई चाहिँ मन पर्यो होला।
हजुर।
त्यो स्टोरी त्यस्तै त्यस्तै गरी अगाडि बढ्छ कि
जे पनि हुनसक्छ फिल्म, त्यो फिल्म
माघ 18 कुर्नुपर्छ भन्नुहोस् न।
हजुर, माघ 18 कुर्नुपर्ने हुन्छ।
माघ 18 कुर्नुपर्छ,
तपाईँहरूको मुभीमा तपाईँहरूले गर्दाखेरि एक्टिङ गर्दाखेरि सबभन्दा मन परेको एउटा गीतको दुई लाइन गुनगुनाउनुहोस् न सुवेक्षाजी।
मलाई चाहिँ अफकोर्स तिरिमिरी त हाम्रो सबै दर्शकहरूले मन पराइदिनु भएको छ होइन। तिरिमिरी नै गाउने हो कि मायामा?
जे भए पनि हुन्छ।
अनि मायामा भन्ने चाहिँ हाम्रो दुईजनाको सोलो पर्फर्मेन्स जस्तो छ भनौँ न होइन,
Okay
Romantic song.
okay, romantic song.
Romantic song. मायामा कसरी पर्दैछु।
बिर्सियो,
सुशीलजी जली हुँदै हुनुहुन्छ होला, स्याड हुँदै उता उता फर्किरहनु भएको छ अनि उहाँले बिर्सिनु भयो।
बिर्सियो, फेरि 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 गरौँ ल।
ओके
आया अल्झेमा।
कसरी अझै म,
मायामा कसरी अल्झेमा सम्झाउन।
अनि त्यसपछि अरू थियो नि त।
ओके, सबै सम्झाउनु पर्ने हो।
मलाई गीत गाउन आउँदैन। अनि चाहेर पनि आफूलाई सकिन।
तिम्रो त यो मन छ चञ्चल, तर माया छ निश्चल, तिमी मेरो म तिम्रो चाहना, मलाई नै तिमी माया गर्छौ, म बिना तिमी एक्लो हुन्छौ, तिमी आफैलाई सोधी हेर न।
ओके,
यो चाहिँ हाम्रो लभ सङ आउँदैछ
ल,
नाइस।
अब, I think soon release हुन्छ।
अब रणवीरकै कुरा गरौँ। तपाईँहरूको माघ 18मा मुभी हलहरूमा चाहिँ चलचित्र आउँदैछ। फर्स्ट एक्सपिरियन्स सुवेक्षाको, अनि सुशीलजीले तपाईँले पनि मुभीहरूमा काम गरिरहनु भएको थियो, अझै कस्तो खालको क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँको अपेक्षा छ?
हजुर,
त्योभन्दा पनि रणवीरसम्मको लेभलको क्यारेक्टर नै मेरो लागि ठुलो छ होइन, किनकि मैले यो टाइपको क्यारेक्टर कहिले गरेको पनि थिइनँ र हरेक एक्टरको ड्रिम हुन्छ यो रणवीर क्यारेक्टर गर्ने, र म लकी ठान्छु आफूलाई। र धेरै कुराहरू गर्नु बाँकी छ, धेरै क्यारेक्टरहरू गर्नु बाँकी छ। अब आउँदो समयमा हेरौँ के कस्तो हुन्छ।
सुवेक्षाजी फिल्ममा डेब्यू गर्नुभएको छ, अब इन्डस्ट्रीमा लगातार लागिरहनुहुन्छ, साइड अफ पार्ट।
अवश्य पनि इन्डस्ट्रीमा लाग्न मन छ होइन, फिल्महरू अझै गर्न मन छ, तर सँगसँगै मलाई मिडिया क्षेत्रबाट एज अ सञ्चारकर्मी यहाँसम्म सबैजनाले चिन्नु भएको छ, यो कामलाई चाहिँ निरन्तरता दिन्छु अनि चलचित्रमा पनि आफ्नो इनपुट दिन्छु भनेर सोचेको छु। हजुर,
ओके, हामीले छोटो कुराकानी गऱ्यौँ। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई कुराकानीका लागि। यहाँहरूको मुभी माघ 18 गते हलहरूमा प्रदर्शन हुँदैछ। धेरै धेरै सफलताको शुभकामना।
Thank you so much, thank you.
हस्, thank you so much. तपाईँ पनि कस्तो राम्रो बोल्नु हुँदो रहेछ। Thank you for having us तपाईँको कार्यक्रममा।
Thank you very much. यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो।